योभन्दा अगाडि हामीले च्याप्टर 1 देखि च्याप्टर 5 सम्मका इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने सरसर्ती हेर्दै जाने है, 2x को स्पिडमा लगाएर मजाले हेर्ने, 10-12 चोटि रिपिट गर्न सकिन्छ 2x को स्पिडमा लाउने हो भने है। ल अब हामीले यस च्याप्टरमा च्याप्टर नम्बर 6 मा पास्टमा आएको यो च्याप्टर नम्बर 6 मा ट्यु 2080 मा आएको छ है, योभन्दा अघिल्लो वर्षलाई सोधेको प्रश्न हामीले र केही इम्पोर्टेन्ट प्रश्नहरू यस भिडियोमा हामीले डिस्कसन गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्याप्टर 6 को नाम रहेको छ कन्ट्र्याक्ट अफ क्यारिज भनेर भनेको छ। यो ढुवानी सम्बन्धीको करार भन्ने जुन च्याप्टर छ योबाट पनि एक्जामिनेसन्समा 10 अथवा 15 मार्क्समा एउटा क्वेसन सोध्न सक्छ है। ल पहिला सुरुमा पास्टमा सोधेकै क्वेसन्सबाट जाउँ। के सोधेको छ त? सिम्पल प्रश्न सोधेको छ है। ल what are the difference between private carrier and public carrier discuss भनेर भनेको छ। यो सार्वजनिक वाहक भन्छ है क्यारियरलाई, सार्वजनिक वाहक र निजी वाहक बिचका भिन्नताहरू के के छन् भनेर सोधेको छ। यसलाई सरसर्ती हामीले यहाँनिर पोइन्ट वाइज यसरी देखाइदिँदा पनि भइहाल्थ्यो, तर मैले अलिअलि यहाँनिर डिस्कसन गरिदिन्छु है त। अब यहाँनिर मैले 7वटा मात्रै लेखेँ, तपाईँले 10वटासम्म लेख्दा राम्रो है। ल सार्वजनिक वाहक र निजी वाहक भनेको कस्तो त भन्दाखेरिमा यो सार्वजनिक भनेको चाहिँ यस्तो वाहकले नियमित एवं व्यावसायिक रूपमा ढुवानी गर्छ सार्वजनिकले हैन। सार्वजनिक भनेको त पब्लिक हो नि त, यसले चाहिँ नियमित रूपमा गर्ने भयो। अब निजी वाहकले चाहिँ आफ्नो गैर व्यावसायिक प्रकृतिको हुन्छ, यसले चाहिँ आफूले चाहिएको बेलामा मात्रै के गर्ने भयो त अब चाहिँ वस्तुहरू ढुवानी गर्ने कुराहरू, त्यो कुराहरू गर्ने भयो यो निजी वाहकले है। ल अब पब्लिक क्यारियर अर्को सार्वजनिक वाहकले के गर्छ त, अर्को के छ त भन्दाखेरिमा यसको कुरा यस्तो वाहकले मार्ग निश्चित र प्रचलित हुनुपर्छ। सार्वजनिक वाहक भनेको त्यसको डिरेक्सन्स एकदमै के हुनुपर्छ त, निश्चित हुनुपर्छ हैन, र प्रचलित हुनुपर्छ, सबैले बुझ्ने हिसाबबाट आउनु पर्यो। सार्वजनिक भन्ने बित्तिकै अब सम्पूर्ण कानुनी रूपमा नै यो अलिकति सेन्सिटिभ हुन्छ योभन्दा के हैन। भन्नुको मतलब अब यसले चाहिँ यसको मार्ग चाहिँ निश्चित हुन्छ नि हैन, र प्रचलित हुनु पर्यो। अनि यो चाहिँ आफ्नो इच्छा अनुकूलको मार्गबाट ढुवानी गर्न सक्छ हैन, जुन बाटो सजिलो लाग्छ त्यही अनुसार यसले आफ्ना वस्तुहरू ढुवानी गर्न सक्छ निजी वाहकले। अरू हेर्दै जाऊँ। ल यस्तो वाहकले सबैसँग समानताको व्यवहार गर्नुपर्ने हुन्छ। सार्वजनिक भनेपछि सबैसँग राम्रो मिठो बलि वचन अनि त्यो सामानहरू ढुवानी गर्दा निर्यात गर्दा सबै गर्दाखेरिमा एकदमै के हुनु पर्यो त, समानताको व्यवहार गर्नु पर्यो, सबैलाई इक्वालिटीको कुरा गर्नु पर्यो। अब यस्तो वाहकको लागि कुनै बन्देज हुँदैन कि हैन। निजी भनेपछि आफ्नो प्राइभेट, अब यो आफ्नो प्राइभेट प्रपर्टीको कुरा र तपाईँले सार्वजनिक प्रपर्टीको कुराहरूलाई कम्पेरिजन गरेर पोइन्टहरू लेखिदिन सक्नुहुन्छ कि है। ल यस्तो वाहकले ढुवानीका लागि अस्वीकार गर्न सक्दैन हैन, तर यसले चाहिँ अस्वीकार गर्न सक्छ चित्त नबुझेको खण्डमा भनेर भनेको छ। सार्वजनिक वाहकको रूपमा काम गर्ने सरकारी निकायमा दर्ता भएको हुनुपर्छ। यसमा चाहिँ निजी वाहकको रूपमा काम गर्न सरकारी निकायमा दर्ता गराउन आवश्यक हुँदैन, गराउँदा पनि राम्रो, तर गराउँदा आवश्यक छैन भन्ने कुरा छ। सार्वजनिक वाहकले कालो नम्बर प्लेट प्रयोग गर्छ है, यो सार्वजनिकले कालो गर्छ भने यसले चाहिँ रातो प्लेटको प्रयोग गर्छ। तपाईँले हेर्नुभयो होला नि सार्वजनिक गाडी र निजी गाडीहरूमा के हुन्छ भन्ने कुरो। अरूको सामान ओसार प्रसार गर्नु यसको व्यवसाय हो सार्वजनिकले भने यसले चाहिँ यस्तो वाहकले चाहिँ व्यावसायिक रूपमा नभई कहिलेकाहीँ मात्र माल सामानलाई चाहिँ ढुवानी गर्छ निजी वाहकले। यो कुराहरू भयो है त। यति सिम्पल कुराहरू थियो, 8-10 वटा डिफ्रेन्ट देखाइदिने हो है। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ है। नेक्स्ट क्वेसन पनि इम्पोर्टेन्ट क्वेसन्स मैले ल्याएको छु। ल यो क्वेसन हेरौँ, explain the right and duties of common carrier है। अघि चाहिँ हामीले सार्वजनिक वाहक र निजी वाहकको डिफ्रेन्स कुरा हेऱ्यौँ। अब चाहिँ त्यो सार्वजनिक वाहकका अथवा यसलाई चाहिँ पब्लिक भनेर पनि भन्न सक्छ, कमन भनेको छ यहाँ है। यसका चाहिँ राइट र ड्युटिजहरू के के हुन् त, अधिकार र कर्तव्यहरू के के हुन् भनेर भनेको छ। अब यसलाई सरसर्ती सरसर्ती एकदमै समराइज भर्जनमा म जान्छु, डेप्थ रूपमा नि भन्नुपर्ने कुराहरू भन्दै जान्छु है त। ल सुन्ने मजाले मजाले पढ्ने पनि यहाँनिर है। ल पहिलो पोइन्ट्स रहेको छ शुल्क माग्ने अधिकार हुन्छ, right to claim charge or fee है। सार्वजनिक वाहकको अधिकार त्यो हुन्छ है, शुल्क माग्ने अधिकार हुन्छ। अब यो भनेको के त भन्ने कुरा हुन्छ है। ल यो भनेको के हो बुझौँ। यो भनेको के हो भन्दाखेरिमा शुल्क माग्ने अधिकार भनेको सार्वजनिक वहनकर्ताले सेवा दिएपछि त्यसको बदलामा ग्राहकसँग भाडा वा शुल्क माग्न सक्ने कानुनी अधिकार नै त्यो हो है। अब यो बिचको कुरा पढ्ने। अब म यहाँ उदाहरणमा गएँ। उदाहरणको लागि है, उदाहरणको लागि एउटा उदाहरणको लागि एउटा ट्रान्सपोर्ट कम्पनीले काठमाडौँबाट वीरगञ्जसम्म 50 बोरा चामल पुर्यायो भने कम्पनीले प्रत्येक बोरा अनुसार निर्धारण गरिएको भाडा ग्राहकसँग माग्न सक्दछ। यदि ग्राहकले भाडा तिर्दैन भने कम्पनीले कानुनी कारवाही गर्न सक्छ भनेको त्यो शुल्क माग्ने अधिकार हुनु। अब अरूले सामान लगिदिएको छ भने त त्यो अनुसारको त चार्ज त तिर्नु पर्यो नि त होइन, तिर्नु पर्यो। र त्यो अर्को पक्षले जुन पक्षले सामान लैदिरहेको छ त्यसले पनि त्यो सामान लैदिए बापत चाहिँ शुल्क अथवा क्लेम चाहिँ चार्ज गर्न सक्ने अधिकार राखेको हुन्छ कि। त्यो कुरा भइहाल्यो, सिम्पल छ है। ल अर्को पोइन्ट्स हेरौँ। अर्को पोइन्ट्स रहेको छ बिक्री गर्ने अधिकार पनि हुन्छ है। यो कमन क्यारियरको राइट्स भनेको बिक्री गर्ने अधिकार पनि हुन्छ है। अब यो भनेको कस्तो त भन्ने कुरा हुन्छ। बिक्री गर्ने अधिकार भनेको चाहिँ सार्वजनिक वहनकर्ताले आफ्नो सेवा बापतको शुल्क समयमा नपाउँदा ग्राहकको सामान रोक्न र कानुनी प्रक्रिया अनुसार बिक्री गरेर भाडा असुल गर्न सक्ने अधिकार हुन्छ हैन, त्यो भनेको छ। जस्तो उदाहरणको लागि यदि एउटा ट्रान्सपोर्ट कम्पनीले भैरवबाट काठमाडौँसम्म सामान पुर्याएर ग्राहकले भाडा तिर्दैन भने कम्पनीले कानुनी सूचना दिएर चाहिँ सामान बिक्री गरेर आफ्नो भाडा असुल गर्न सक्छ, त्यो बिक्री गरेर गर्न सक्ने अधिकार हुन्छ है। यदि त्यस्तो हो भने गर्न मिल्यो है। ल अर्को पोइन्ट हेरौँ। अर्को पोइन्ट रहेको छ वस्तु रोकिराख्ने अधिकार भनेर भनेको छ। वस्तु रोकिराख्ने अधिकार भनेको राइट टु लिन भनेर भनेको छ। यो भनेको कस्तो त भन्ने कुरा आउन सक्छ। वस्तु रोकिराख्ने अधिकार भन्नाले चाहिँ वस्तु रोकिराख्ने अधिकार सार्वजनिक वहनकर्ताको एक कानुनी अधिकार हो। यस अन्तर्गत उसले आफ्नो सेवा बाबतको शुल्क नपाएसम्म ग्राहकको सामान रोकिराख्न सक्छ भने रोकिराख्न सक्छ हैन। अब जस्तो हेरौँ है, वस्तु रोकिराख्ने अधिकार भनेको कस्तो त? उदाहरणको लागि यदि एक ट्रान्सपोर्ट कम्पनीले नेपालगञ्जबाट काठमाडौँसँग ग्राहकको सामान पुर्यायो तर ग्राहकले भाडा तिर्दैन भने कम्पनीले सो सामान उसले शुल्क तिर्ने बेला नपाउँदा शुल्क तिर्ने बेला नआउँदासम्म रोकिराख्न सक्छ हैन, रोकिराख्न सक्छ। यो अधिकार प्रयोग गर्दा कानुनी प्रक्रिया पालना गर्नु अनिवार्य हुन्छ। वस्तुलाई चाहिँ रोकेर होल्ड गरेर राख्न सक्ने अधिकार हुन्छ। अगाडिबाटै हामीले डिस्कस गर्दै आइरहेका छौँ है। ल अर्को रहेको छ क्षतिपूर्ति दाबी गर्ने अधिकार हैन, राइट टु क्लेम कम्पेन्सेसन्स भनेको छ। क्षतिपूर्ति दाबी गर्ने अधिकार पनि के हुन्छ त? कमन क्यारियरको सार्वजनिक वाहकको एउटा राइट्स हुन्छ है। अब यो भनेको के हो हेरौँ। क्षतिपूर्ति दाबी गर्ने अधिकार भन्नाले चाहिँ सार्वजनिक वाहक मार्फत कुनै सामान पठाउँदा त्यो सामान समयमै सुरक्षित रूपमा नपुगेमा वा नोक्सान भएमा सेवाग्राहीले क्षतिपूर्ति माग्ने पाउने अधिकार हुन्छ। अब उदाहरण हेरिहालौँ यहाँ। उदाहरणको लागि रामले काठमाडौँबाट पोखराका लागि फ्रिज पठायो तर ट्रान्सपोर्ट कम्पनीको लापरवाहीले गर्दा फ्रिज काम नलाग्ने गरी बिग्रियो। अब रामले ट्रान्सपोर्ट कम्पनीसँग क्षतिपूर्ति माग्न सक्ने अधिकार हुन्छ है। ल त्यो बिच बाटोमै केही टुटफुट भयो भने त्यस्तो अवस्थामा जसले सामान लगेको थियो त्योसँग अधिकार क्लेम गर्ने, दे भाइ मेरो भनेर चाहिँ त्यस्तो खालको अधिकार हुन्छ भनेर हामीले यो कुराहरू भन्यौँ है। अर्को पोइन्ट्स रहेको छ दायित्व सीमित गर्ने अधिकार भनेर भनेको छ, right to limit the responsibility भनेर भनेको छ है। यो कुराहरू हेरौँ। यो भने के त भन्दाखेरिमा जस्तो दायित्व सीमित गर्ने अधिकार भन्नाले चाहिँ सार्वजनिक वाहकले सामान हराएको अथवा बिग्रिएको वा ढिलो भएको अवस्थामा आफूले दिनुपर्ने क्षतिपूर्तिको सीमा तोक्ने कानुनी अधिकारलाई चाहिँ हामीले दायित्व सीमित गर्ने अधिकार भनेर भन्छौँ। अब यहाँनिर उदाहरणमा गएँ मैले, जस्तो रमेशले ट्रान्सपोर्ट कम्पनी मार्फत महँगो ल्यापटप पठाए तर त्यसको मूल्य घोषणा गरेनन् है, त्यसको मूल्य घोषणा गरेनन्। सामान हराएपछि कम्पनीले आफ्नो नियमअनुसार अधिकतम रु 5000 मात्र दिने भयो। यदि यो शर्त पहिले नै लेखिएको थियो भने कम्पनीले दायित्व सीमित गर्ने अधिकार प्रयोग गर्न सक्छ भनेर भनेको छ। यो कुरा यसको इक्जाम्पल हेर्ने है। अब अर्को राइट्स रहेको छ आवश्यक व्यवस्था गर्ने अधिकार भनेर भनेको छ। यो भनेको के त? राइट टु इङ्ग्लिसमा right to take necessary step भनेर भनेको छ। आवश्यक व्यवस्था गर्ने अधिकार पनि हुन्छ है त। कमन क्यारियरको त्यो एउटा राइट हुन्छ, आवश्यक व्यवस्था गर्ने अधिकार। आवश्यकता अनुसार कुनै कुराहरू भयो भने त्यही अनुसार चाहिँ त्यहाँनिरै अन the spot व्यवस्था गर्ने अथवा अन्य कुराहरू गर्ने व्यवस्था गर्ने अधिकार पनि हुन्छ। यो भनेको कस्तो त भन्ने कुरा हुन्छ। अब यो भनेको के त? आवश्यक व्यवस्था गर्ने अधिकार भन्नाले चाहिँ सार्वजनिक वाहकले ढुवानीको क्रममा उत्पन्न हुने आकस्मिक अवस्था वा जोखिमलाई ध्यानमा राखी सामानको सुरक्षाका लागि उचित निर्णय दिन पाउने कानुनी अधिकारलाई चाहिँ आवश्यक व्यवस्था गर्ने अधिकार भनेर भन्छौँ। अब उदाहरणमा हेरेँ, जस्तो ट्रक मार्फत फलफुल ढुवानी हुँदै थियो, बाटोमै एक ट्रक बिग्रियो र फलफुल पनि कुहिन थाले है।
ट्रक चालकले नजिकैको बजारमा ती फलफुल बेचेर रकम सुरक्षित गर्ने हो। आवश्यक व्यवस्थामा व्यवस्था गर्ने अधिकार भने त्यो हो कि हैन। यस्तो अवस्थामा चालकले आवश्यक व्यवस्था गर्ने अधिकार प्रयोग गरी सामानको सम्भावित क्षति कम गर्न उचित निर्णय लिएको मानिन्छ। सिम्पल छ नि हैन। आवश्यक व्यवस्था गर्ने अधिकार भने जहाँनिर चाहिँ निड भइरहेको छ हैन, आवश्यकता भइरहेको छ, त्यहाँनिर चाहिँ जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो हो कि। अब आवश्यक अवस्थामा चाहिँ त्यो वस्तुहरूलाई चाहिँ बिक्री गरेर त्यो मालिकलाई त्यो उसले पैसा बुझाउन सक्छ नि त हैन। फलफुल त बिक्री नै भयो नि त गाडी बिग्रिसकेपछि हैन। त्यो चाहिँ त्यस कारणले गर्दाखेरिमा आवश्यक व्यवस्था गर्ने अधिकार भनेको चाहिँ आवश्यकता अनुसार उसले बिक्री गरेर चाहिँ पछि बिक्री गरेर चाहिँ सामानको सम्भावित जोखिमलाई न्यूनीकरण गर्न सक्छ भन्ने कुरा भयो। यिनीहरू भनेको चाहिँ तपाईँको राइट्सहरू भए है, राइट्स अफ कमन क्यारियरहरू भए। अब ड्युटिजहरू पनि के के छन् त त्यो हेरिहालौँ है। सार्वजनिक वाहकका कर्तव्यहरू ड्युटिज अफ कमन क्यारियर भनेर भनेको छ। बिना भेदभाव वस्तु ढुवानी गर्नु, बिना भेदभाव वस्तु ढुवानी गर्नु है, क्यारी गुड्स विदाउट डिस्क्रिमिनेसन। यो त्यो तेरो यो मेरो त्यो भन्ने र यो धनीको यो गरिबको भनेर त्यस्तो विवाद नगरेर चाहिँ बिना भेदभाव वस्तु ढुवानी गर्नु चाहिँ कमन क्यारियरको। सार्वजनिक भनेपछि भेदभाव गर्नुपर्ने कुरा आउँछ त, त्यही आउँदैन नि त होइन। बिना भेदभाव वस्तुको ढुवानी गर्नु पर्यो। अब निजी भइदिया भए त अब तेरो लाग्दैन मेरो लाग्दैन यो गर्दिनँ हलानो गर्दिनँ फलाना गर्दिनँ भन्न पाइयो, तर यो सार्वजनिक ढुवानीकर्ता हो नि त होइन, सार्वजनिक क्यारियर हो नि त। त्यस कारणले गर्दाखेरिमा यसले चाहिँ यसको ड्युटिज भनेको के त बिना भेदभाव वस्तुको ढुवानी गर्नु हो भनेर हामीले त्यसरी बुझ्न सक्छौँ। अब यसलाई मैले यहाँ हेरिहालेँ। बिना भेदभाव वस्तु ढुवानी गर्नु भन्नाले सार्वजनिक वाहकले कसैप्रति पक्षपात नगरी सबैलाई सबै सेवाग्राहीलाई समानता व्यवस्था सिर्जना गर्नु हो कि होइन। अब उदाहरण हेरिहालौँ, यो बिचको तपाईँले पढ्ने। उदाहरणका लागि यदि एक ट्रान्सपोर्ट कम्पनीले एउटै सामान अर्को ग्राहकको लिन्छ तर दलित समुदायको ग्राहकको सामान लिन अस्वीकार गर्छ भने उसले बिना भेदभाव वस्तु ढुवानी गर्नु भन्ने कानुनको कर्तव्यको उल्लङ्घन गरेको पाइन्छ। त्यस कारणले गर्दाखेरिमा धनी गरिब बिचको अथवा अन्य कुराहरू लैङ्गिक वर्गीय जातीय यस्ता विवाद अनुसार कसै अनुसार भेदभाव नगरेर सबैको सामानलाई चाहिँ समान रूपमा ढुवानी गर्नुपर्ने चाहिँ त्यो कमन क्यारियरको ड्युटिज हो भनेर त्यसरी हामीले बुझ्नु पर्यो है। ल अब अर्को पोइन्ट्स हेरौँ। अर्को पोइन्ट्सले के भनेको छ, सुरक्षित तवरले वस्तु ढुवानी गर्नु पर्यो, carry of goods with safety होइन, सुरक्षित तवरले गर्नु पर्यो कि व्यवस्थित तरिकाले, अर्काको हो भन्दैमा चाहिँ त्यहाँ फाट्याङ फुटुङ गर्नु भएन। सुरक्षित तरिकाले ग्राहकसम्म जसले चाहिँ सामान मगाइरहेको छ होइन, ढुवानी गर्न लगाइरहेको छ अथवा मगाइरहेको छ त्योसम्म सुरक्षितसँग पुग्नु पर्यो है। ल यो भनेको के त भन्नाले यो भन्नाले सार्वजनिक वाहकले सेवा गराएको सामान सावधानीपूर्वक ध्यानसाथ र सुरक्षित रूपमा गन्तव्यमा पुर्याउनु पर्ने कानुनी कर्तव्य हो भनेर हामीले बुझ्नुपर्छ। अब यसलाई जस्तै यो बिचको तपाईँले पढ्ने, जस्तै यदि एक ट्रान्सपोर्ट कम्पनीले फुट्ने किसिमको सामग्री जस्तै सिसाको भाँडा होइन, सिसाको भाँडा बिना उचित प्याकेजिङ ढुवानी गर्छ र ती सामग्री बीच बाटोमै फुट्छन् भने कम्पनीले सुरक्षित तरिकाले वस्तु ढुवानी गर्नुपर्ने कर्तव्यको पालना नगरेको मानिन्छ। यस्तो अवस्थामा उसले सामानहरू तिर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। त्यस कारणले गर्दाखेरिमा सुरक्षित तवरले वस्तुको ढुवानी गर्नुपर्छ भन्ने कुरा हो है। ल त्यो कुरा भयो। अब अर्को हेरौँ, अर्को ड्युटिज। अर्को ड्युटिज भनेको के त भन्दाखेरिमा निश्चित समयमा वस्तु पुर्याउनु पर्यो, deliver of goods within specific time होइन। यो समय निश्चित समय भनेकोमा जस्तो ल भोलिको 4 बजे सामान लिएर आइज भनेर ढुवानीकर्ता मार्फत कुनै वस्तु पठायो भने त्यो 4 बजेभन्दा 4 10 मिनट 10-20 मिनट ढिलो अथवा त्योभन्दा छिटो समयमै आइपुग्नु पर्यो है, त्यो कुरा छ। ल अब यहाँ हेरौँ, यो भन्नाले चाहिँ सार्वजनिक वाहकले सेवाग्राहीसँग भएको सम्झौता वा प्रचलित समय सीमाभित्र सामान गन्तव्यमा पुर्याउनु पर्ने कानुनी कर्तव्य हो होइन। त्यसलाई चाहिँ हामीले निश्चित समयमा वस्तु पुर्याउनु पर्ने भन्ने त्यसलाई हामीले त्यसरी बुझ्छौँ। अब जस्तो अब यहाँ इक्जाम्पलको लागि हेरौँ, जस्तै एक व्यापारीले चाहिँ ट्रान्सपोर्ट कम्पनी मार्फत सामान मेलामा बिक्री गर्न पठायो। मेला भनेको मेलापात भनेको जस्तो मेला लाग्छ नि, अब तपाईँले के बुझ्नुहुन्छ यो मेलालाई, मेलापात भने मेलामा मेला लाग्यो भन्छ नि, हो त्यसमा सामान बिक्री गर्न पठायो, तर कम्पनीले ढिला गरेर मेलाको समय सकिहाल्यो होइन। मेला चाहिँ 5 बजेसम्म चाहिँ सञ्चालन हुन्थ्यो बिहानको, ल मानिलिउँ दिउँसोको 3 बजेबाट 6, 7, 8 बजीसम्म सञ्चालन हुन्थ्यो, तर सामान पुर्याउनेले 10 बजे पुर्यायो भने के अर्थ भयो त होइन, ढिलाइ गर्यो।
हो, त्यस्तो ढिलाइ गर्यो भने त्यस्तो अवस्थामा कम्पनीले निश्चित समयमा वस्तु पुर्याउनु पर्ने कर्तव्यको पालना नगरेको मानिन्छ। त्यस्तो अवस्थामा दण्ड सजाय हुनसक्छ, केही हुनसक्छ, तर त्यो कुराहरू यहाँ लेख्नु परेन। जस्ट इक्जाम्पल त्यो बुझ्ने, निश्चित समयमा वस्तु पुर्याउनु पर्ने चाहिँ अर्को के छ त, कमन क्यारियरको ड्युटिज रहेको छ भनेर हामीले बुझ्नु पर्यो है। ल, अर्को रहेको छ निर्देशनको पालना गर्नु पर्यो, फलो the instruction हैन, निर्देशना पालना गर्नु पर्यो के। यो भनेको के त भन्ने कुरा हुन्छ। सार्वजनिक वाहकले सामान पठाउने व्यक्ति या प्राप्त गर्ने व्यक्तिले दिएको वैध र स्पष्ट निर्देशनको पालना गर्नुपर्ने कर्तव्यले चाहिँ हामीले निर्देशन पालना गर्नुपर्ने भनेर हामीले त्यसरी बुझ्छौँ। अब इक्जाम्पलको लागि जस्तै यदि सेवाग्राहीले लेखेर दिएको छ कि सामान बिहान 10 बजेभित्र मात्र हस्तान्तरण गर्नुपर्छ भनेर लेखेर दिएको छ लिखित रूपमा, तर ट्रान्सपोर्ट कम्पनीले बेलुकासम्म सामान राखेर ढिलो गर्यो भने उसले निर्देशन पालना गर्नुपर्ने कर्तव्यको उल्लङ्घन गरेको मानिन्छ। यस्तो अवस्थामा उसले कानुनी कारबाही पनि हुनसक्छ। उसले निर्देशन पालना नगरेको भनेर चाहिँ उसले चाहिँ कानुनी सजाय भोग्नुपर्ने अवस्था पनि सिर्जना हुनसक्छ। त्यस कारणले गर्दाखेरिमा निर्देशनको पालना गर्नुपर्ने हुन्छ। सेवाग्राहीले चाहिँ जति बेला चाहिँ त्यो सामान हस्तान्तरण गर्नु है भनेर भनेको हुन्छ त्यही समयभित्र सामानको हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा हो है। ल, अर्को रहेको छ वस्तु बिमा गर्नुपर्ने, duty to insurance the goods है, वस्तुको बिमा गर्नुपर्ने पनि हुन्छ। अब यो भने के त भन्नाले वस्तुको बिमा गर्नुपर्ने भन्नाले चाहिँ सार्वजनिक वाहकले, सार्वजनिक भनेको पब्लिक क्यारियर है, त्यो बुझ्ने, फेरि नेपाली इङ्ग्लिस नबुझ्लान्। ल, सार्वजनिक वाहकले ढुवानी गरिने सामानको सम्भावित जोखिमबाट सुरक्षा गर्नका लागि बिमा गर्ने व्यवस्था गर्नुपर्ने कर्तव्यले चाहिँ हामीले वस्तु बिमा गर्नुपर्ने कर्तव्य भनेर बुझ्छौँ। जस्तो इक्जाम्पलको लागि हेरौँ, जस्तै यदि ट्रान्सपोर्ट कम्पनीले महँगो इलेक्ट्रोनिक सामग्री ढुवानी गर्दैछ भने बिमा नगरी ढुवानी गर्नु जोखिमपूर्ण हुनसक्छ हैन। बिमा गर्यो भने त अब बाई the way केही एक्सिडेन्ट भइदिएला हैन, त्यस्तो अवस्थामा चाहिँ जुन बिमा गर्ने मान्छे छ त्यसले चाहिँ केही सर्टेन प्रतिशत क्षतिपूर्ति कम्पेन्सेसन पाउन सक्छ नि त। हो, त्यस कारणले गर्दाखेरिमा एकदमै हेभी सङ्ख्यामा कुनै वस्तुहरू चाहिँ ट्रान्सपोर्ट गर्दैछ भने त्यस्तो अवस्थामा बिमा गर्नुपर्ने अनिवार्य हुनसक्छ। त्यो बिमा गर्नु जरुरी पनि छ हैन। यस्तो अवस्थामा बिमा नगरेमा सामान हराएमा कम्पनीले वस्तु बिमा गर्नुपर्ने कर्तव्य पुरा नगरेको ठहरिन्छ कि हैन, ठहरिन सक्छ, उसले चाहिँ पाउनुपर्ने क्षतिपूर्ति नपाउन सक्छ। त्यस कारणले गर्दाखेरिमा त्यस्ता खालका वस्तुहरूको हामीले चाहिँ बिमा गर्नुपर्छ भन्ने कुरा पनि हामीले यहाँबाट बुझ्छौँ है, त्यो कुराहरू बुझ्छौँ। ल, अर्को ड्युटिज रहेको छ निश्चित मार्गबाट वस्तु ढुवानी गर्नुपर्ने भनेर भनेको छ। यो भनेको के त, to carry goods through customary routes हैन, कस्टमरी रुट्स, जुन रुटबाट चाहिँ तपाईँले वस्तुहरू लग्नुपर्छ भनेर भनेको छ। यो त सार्वजनिक पब्लिक क्यारियर हो नि त, सार्वजनिक चाहिँ के भन्छ नेपालीमा अरे, सार्वजनिक वाहक हो नि त। हो, यो सार्वजनिक वाहक भइसकेपछि चाहिँ अब जे कुराहरू तोकिदिएको छ हैन, सार्वजनिक रूपमा जे कुरा तोकेको छ यो रुटबाट सामानहरू लग्ने, यो रुटबाट सामानहरू ओसार पसार गर्ने भनेर भनेको छ, त्यही अनुसार चाहिँ हामीले वस्तु तथा सेवाहरूको त्यही मार्गबाट हामीले के गर्नु पर्यो त, ढुवानी गर्नु पर्यो भन्ने कुरा हो। ल, त्यही कुरा चाहिँ यहाँ सर मैले भनिदिन्छु है त। यो भनेको के त भन्दाखेरि सार्वजनिक वाहकले सामान पठाउने व्यक्तिको निर्देशन अनुसार वा पहिले तय गरिएको निश्चित र सुरक्षित मार्गबाट हामीले सुरक्षित मार्गबाट ढुवानी गर्नुपर्ने कर्तव्यले चाहिँ हामीले to carry goods through the customary route भनेर भन्छौँ, निश्चित मार्गबाट वस्तुको ढुवानी भनेर भन्छौँ। जस्तो इक्जाम्पलको लागि, इक्जाम्पल छ कि छैन, जस्तै यदि ग्राहकले ट्रान्सपोर्ट कम्पनीलाई चाहिँ पोखराबाट चितवनसम्मको सामान पृथ्वी राजमार्ग हुँदै पठाउने भनेको थियो हैन, पृथ्वी राजमार्ग हुँदै पठाउने भनेको थियो, तर कम्पनीले वैकल्पिक खराब बाटो प्रयोग गरौँ र खराब बाटो प्रयोग गर्यो भने यस्तो अवस्थामा सामान बिग्रियो भने निश्चित मार्गबाट वस्तु ढुवानी गर्नुपर्ने, निश्चित मार्गबाट वस्तु ढुवानी गर्नु भन्ने कर्तव्य उल्लङ्घन गरेको मानिन्छ। यस्तो अवस्थामा कानुनी कारबाही पनि भोग्नुपर्ने अवस्था सिर्जना हुनसक्छ भनेर चाहिँ हामीले यी खालका ड्युटिजहरू, राइट्सहरू, कमन क्यारियरका राइट एन्ड ड्युटिजका कुराहरू गऱ्यौँ। यो इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ, त्यस कारणले पढ्ने है। ल, हामीले अब नेक्स्ट पार्टमा अर्को क्वेसन्सको बारेमा डिस्कसन गरौँला। यो भिडियोलाई हेरेर मजाले लाइक गर्ने, कमेन्ट गर्ने, सब्सक्राइब गर्ने जस्ता कुराहरू तपाईँले गर्नुहोला है। ल, अब हामीले यसै सब्जेक्ट, यसै टपिकको नेक्स्ट पार्ट ल्याउनेछौँ है। ल, thank you very much.